हात त के हो त यत्तिकै छ त नि, जमे जस्तो भयो त।
के भयो? हात जमे जतिकै भयो चिसोले। अब हिउँ पर्छ एकछिनमा। मौसम त यस्तो, बत्ती बालेर कुद्नुपर्ने स्थिति बनेको रहेछ नि त। अनि सकिन्छ यी बत्ती बालेर आउनुपर्छ नि, हुस्सु लागेर के देखिँदैन वारिपारी। फाइनल्ली अहिले चाहिँ यहाँनिर यसरी पैसाको महत्त्व पनि हुन्छ होइन, तर पैसा चाहिँ यसरी पोखरीभरि फाँकेको देखेको छु मैले। ए पोखरीमा पैसा फाँक्दाखेरि चाहिँ यसको बेनिफिट, यसको फाइदा के हुन्छ होला हेर्नुहोस् त ल। ल हेर्नु यहाँ पोखरीभरि पैसा छ कि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है। यसरी पैसाको चाहिँ वेस्टेज गरिरहेको अवस्था छ कि यो चढाएको हो कि फाँकेको भन्ने कुरामै म कन्फ्युज भइरहेको छु। हेर्नु ल, ए यस्तो छ। कहाँ भन्नुहुन्छ नि, यो चाहिँ गुफा पोखरीमा हो क्या। ए हामी चाहिँ अहिले गुफा पोखरीमा छौँ। हुस्सु लागेको छ एकदम, मौसम एकदम यस्तो अवस्था छ। तर यहाँ चाहिँ तपाईँहरूलाई मैले देखाइहालेँ नि होइन, यत्रतत्र यहाँ चाहिँ यसरी पैसा चाहिँ यसरी फाँकिएको अवस्था छ। यो चढाएको हो कि फाँकेको हो होइन, यसो गर्दाखेरि चाहिँ के हुन्छ होला भन्ने मलाई लाग्छ। कस्तो छ अब आज मौसमले साथ नदिएको अवस्था छ। मौसम चाहिँ एकदम अहिले हुस्सु लागेको, मौसम बिग्रेको अवस्था छ यहाँ चाहिँ। What is that? कसरी यसरी बसेको अवस्था छ, गलेर थकित भएको हो, एकदम थकित। एक एक बोटको थुक्पा खाम। हो my God. सबिनको के छ ल भनाइ के छ सबिन?
यस्तै छ
यस्तै छ।
एउटा फोटो खिच्नु क्यामेरा।
एकछिन ल, अलिकति 2 मिनट ल।
ब्याग बिसाउँ।
ब्याग बिसाउ न, किन त्यो उ गरेको? ल घुम्दै गर न, घुम्दै गर। यहाँको मौसम चाहिँ एकदमै हुस्सु लागेको मौसम छ कि, त्यही भएको कारणले गर्दाखेरि यहाँनिर अब दृश्य कैद गर्न धेरै गाह्रो भयो कि। यस्तो छ यहाँ चाहिँ हुस्सु लागिरहेछ पुरा। मौसम धेरै चिसो, हिउँ पर्ने ठाउँ हो यो होइन। यहाँ अधिकांश मात्रामा यस्ता गुराँसका पोथ्राहरू, गुराँसका रुखहरू देख्न सकिन्छ। अनि वरिपरि बार बारेको छ यहाँनिर चाहिँ। मौसम अत्याधिक चिसो छ। यस्तो ध्वजापत्ताहरू राखिएको छ यहाँ। अब यहाँ पक्कै पनि पानी भरिँदाखेरि चाहिँ यहाँसम्म पानी आइपुग्ने रहेछ, तर यहाँ अहिले पानी चाहिँ त्यति पर्याप्त भएको देखिएन। यो पर्यटकीय स्थल हो होइन, तर यहाँ पानी चाहिँ त्यस्तो पर्याप्त छैन रहेछ। व्यापक हुस्सु लागेको छ, त्यही भएर केही देखिँदैन, वारिपारी यस्तो छ क्या। हुस्सुकै कारणले गर्दाखेरि चाहिँ एकदम चिसो मौसम छ, ठन्डा ठन्डा कुल कुल। अनि भन्नु केही छ त? ल हेरौँ गुराँसको पात कस्तो यति चिसो चिसो पातै चिसो छ कि। ए अन्त यस्तो छ। अब यहाँ एउटा भग्नावशेष रहेछ, डाङडुङ भयो त्यो। अब आज चाहिँ यहाँ सबै होटलहरू प्याक भएको रहेछ। शुक्रबारको दिन फेरि पर्यटकहरू धेरै आउने, बाहिरबाट घुम्ने मान्छेहरू धेरै आउने। अनि अब यहाँ बस्नको लागि रुम नपाउन सक्छ। हामीले त्यही भएर अगाडि नै बुकिङ गर्नुपर्ने स्थिति बनिसकेको छ। घाँटी दुखेको कारणले गर्दाखेरि झ्याप्पै घाँटी समातिरहेको छ। यो चाहिँ फुल्न लागेको गुराँस रहेछ।
कोपीलाई के हावा चलिरहेको छ। हावा चलेको कारणले गर्दाखेरि चाहिँ एकदम ध्वजापत्ता हल्लिरहेछ। हामी चिसो भएर दुईटा टोपी लाउँदाखेरि पनि अत्याधिक चिसो भएछ। यहाँ टोलीलाई चिसो भएर यहाँ टोली उग्राइरहेछ ज्याकेट लाएर। यस्तो छ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। गाह्रो छ। हुस्सुले केही देखिँदो रहेन रहेछ पुरै।
सोलुङ पार्कमा खिच्ने अनि जान्दै
त्यो पनि धेरै राम्रो कुरा हो है। ल हामी चाहिँ घुम्न आएको, हाम्रो अवस्था चाहिँ यस्तो छ चिसोको कारणले गर्दाखेरि होइन।
भोलि त खुल्ला हुन्थ्यो होला नि है।
हुन्थ्यो होला नि, अब यहाँ बस्ने खालको स्थिति नहोला जस्तो छ।
बस्यो। तल कस्तो छ भने लाइट।
के भन्छ यसले?
भिडियो जान्छ। फ्रन्ट क्यामेरा खोलेर पछाडिको क्यामेराले भ्लग बनाउँदैछ क्या।
सेप्टा लागेको छ।
मेरो फोन दुईवटा फोटो मैले
निकै पनि निकै पनि वेदर पनि मौसम धेरै नै यो चाहिँ
त्यस्तो हो। मान्छेहरू आउने क्रम त जारी नै रहेछ, तर के गर्नु अब यो प्याक एन्ड प्याक हुन्छ यार,
होटल के गर्नु
कोही बेला यस्तो मौसम
होटलै भेट्दैन, गाह्रो छ, गाह्रो छ।
ट्रमेटाइज त्यो पनि
टाइम दुरेछ भने
ए भन्ने के गर्ने के, अब उपाय छ त? उपाय त छैन। त्यसो त यहाँ पुरानो पुरानो घरहरू पनि रहेछ क्या, यस्तो खालको टाइपको।
एकदम सबैजना जाडो छ।
अनि मौसम त यस्तो, बत्ती बालेर कुद्नुपर्ने स्थिति बनेको रहेछ नि त। अनि सकिन्छ यी बत्ती बालेर आउनुपर्छ नि, हुस्सु लागेर केही देखिँदैन, वारिपारी वारिपारी केही देखिँदैन, सबै हुस्सु लागेको छ। टोली त यसरी बत्ती बालेर आउँदैछ। अनि गाह्रो छ।
Insufficient storage
के भयो? स्टोरेज।
255 GB August.
अब पछि हेरेर गर्नु, अब यहाँ फोटो खिच्न पनि सकिँदैन, भिडियो बनाउन पनि सकिँदैन।
हात त के हो त, यत्तिकै छ त नि, जमे जस्तो भयो त।
के भयो, हात जमे जतिकै भयो चिसोले, अब हिउँ पर्छ एकछिनमा। कहाँ कुदेको नि बतासिएर फेरि।
अब के है
पुरा पोज दिदी फोटो खिचिरहेछ। चिसो भएको कारणले गर्दाखेरि यहाँ टोलीको हालत यस्तो छ।
103 MB भिडियो चाहिँ 125 भिडियो धेरै छ।
भिडियोले एक एक घन्टा चेप्लाएको भिडियो बनाएपछि।
अन्त